हेलो नमस्ते युट्युबका सबै साथीहरू, तपाईँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। लगभग लगभग 10K को माइल स्टोन चाहिँ सुरु हुँदैछ र सम्भवतः हामी भोलि फेरि 10,000 पुगेपछि तपाईँहरूलाई धेरै thank you भन्न मन छ एकदम हृदयदेखि। म छोटो समयमा चाहिँ युट्युबमा आएको र तपाईँहरूले यहाँसम्म पुर्याइदिनु भएको। खास चाहिँ हाम्रो उद्देश्य भनेकै एक्स्ट्राटेक ओभललाई क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी, स्पेसली यो स्टेडियमलाई चाहिँ भएको गतिविधिलाई चाहिँ युट्युबमा अलिकति राम्रो धेरै गर्ने भनेर यता आएको हो र त्यसको चाहिँ सुरुवात भइसकेको छ। त सबैलाई थाहा भइसकेको छ, मलाई भन्दा धेरै चाहिँ अरूलाई थाहा भइसक्छ। लाइट कहिले आउँदैछ भन्ने पनि धेरैलाई थाहा भइसकेको छ, के गेम हुँदैछ भन्ने पनि मलाई भन्दा धेरैलाई थाहा भइसकेको छ। मलाई चाहिँ अरू हामी बोल्न मिल्दैन केही कुराहरू अफिसियल नहुने बेलासम्म, त्यो भएर हामी चाहिँ इन्फर्मेसन्सहरूलाई एकदम प्रुफको साथ जे हुँदैछ त्यो 100% हुने भएपछि मात्रै म बोल्न मिल्छ, होइन भने यसो बोल्न मिल्दैन। तर सबै कुराहरू ट्र्याकमा छ। लाइट आएको चाहिँ स्पेसल्ली म एकदम प्राइभेसीमा राखेको छु, किनभने सबै कुरा मिलाउनु पर्छ। लाइट आउँदैछ, सम्भवतः तपाईँलाई ब्रेकिङ न्युज लिएर आउँछु त्यो लाइट आउनको दिन। तर म जाँदा भन्दा अझै अगाडि काम सुरु हुन्छ। म नेपालको माघ 20मा चाहिँ नेपाल पुग्छु। त्योभन्दा अगाडि लाइट आउँछ नि, तपाईँ सबैलाई थाहा भएको कुरा हो। र म गएर लाइट हालेर सकभर म सकेरै फर्किने गरी जाँदैछु। र त्यति बेला चाहिँ मैले धेरैले मलाई म्यासेज गर्नुभएको छ, भेट्नु पऱ्यो, यस्तो गर्न मन छ, यस्तो भन्नु मन छ, तपाईँलाई एकछिन भेट्न मन छ, यो कुरा गर्न मन छ भनेर यति धेरैको म्यासेज, यति धेरैको फोन कल आएको छ। धेरै साथीहरूले पनि भन्नुभएको छ धेरै कल नगरिदिनु होला भनेर। अहिले चाहिँ मलाई धेरै कल नगरिदिनु होला, यहाँ मैले दुःख गरिरहेको छु, कमाउनु पर्छ। हामी नेपाल आइसकेपछि माघको 26 गते शनिबारको दिन चाहिँ हामी ग्राउन्डमा सबैजना बरु त्यहीँ भेटौँ। त्यो भयो भने मलाई कुरा गर्न पनि सजिलो हुन्छ, तपाईँ सबैलाई टाइम दिन पनि सजिलो हुन्छ। त्यसको लागि बरु तयारी गर्नु होला, सबैलाई भनिदिनु होला। कहीँ चाहिँ त्यहाँ बसेर केही कुरा गर्ने, जानकारी लिने अथवा केही सँगै मिलेर गर्न सकिन्छ कि भन्ने, अथवा त्यो क्रिकेट स्टेडियममा कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराको जानकारी चाहिँ 26 गते शनिबार पारेको छु। सँगै त्यहाँ बसौँला अनि कुराकानी गरौँला है त। र त्यसै गरी चाहिँ आज भिआइपी बिल्डिङको तेस्रो तल्लाको पिल्लर बुन्ने काम चाहिँ सुरु भएको छ, छड झारिएको छ। त्यो भइसकेपछि हामी अबको 20-25 दिनमा फेरि त्यसलाई ढलान गर्छौँ। अनि B1 सकेपछि बीमा जान्छौँ, बी सकेपछि लगभग लगभग 1.5 महिना 2 महिनामा हाम्रो चाहिँ तेस्रो तला सकिन्छ। अर्को 1.5 महिनामा भनेको अबको 3 3.5 महिनामा चाहिँ चारौँ तलासम्म ढलान भएर हामी चाहिँ त्यो डिजाइन जुन गर्ने भनेका छौँ त्यो पशुपतिनाथ र बुद्धको, त्यसको म नेपाल जाँदैछु। नेपाल कहिले जाँदैछु भन्दा म यही 2 तारिक फेब्रुअरी नेपाली डेट अनुसार चाहिँ माघको 20 गते जाँदैछु। त्यहाँ गइसकेपछि हामी त्यसलाई फाइनल गर्छौँ। अनि म एकचोटि सरकारका धेरै ठाउँहरूमा पनि जाने प्लान गरिरहेको छु, किन भन्दाखेरि बाटो चाहिँ बनाउनु पर्ने छ। धेरैले भन्नुभएको छ बाटो चाहिँ अलिकति बनाउनु पर्ने छ र सरकार, अर्थ मन्त्रालय सबैले चाहिँ एकदम पोजिटिभ दिनुभएको छ। म गएर भेटेर त्यसलाई बाटो चाँडोभन्दा चाँडो गर्छु। नगरपालिका जता कतै गएर इनिसिएट गर्नुपर्ने छ। त्यस्तो कुराहरूमा तपाईँको पनि साथ सहयोग मैले खोजिरहेको छु र त्यही भएर मैले जुन हामीले चाहिँ 26 गते भेट्ने भनेका छौँ त्यो दिन यसमा पनि कुरा गरौँला। लेस सबै मिलेर काम गरौँ, सबै मिलेर राम्रो गरौँ। मैले सुरु गरे पनि हामी भनेर जाउँला, भोलि यसलाई आइपिओ खोलौँला, केही गरौँला, सबै मिलेर गरौँला। नेपाली क्रिकेटको र नेपाली स्पोर्ट्सको डेभलपमेन्टको लागि सँगै काम गर्न सकिन्छ। थुप्रै कामहरू गर्न छ, अझै धेरै चेन्जेसहरू म लिन चाहिँ धेरै बाँकी छ। तर अब पहिला एउटा काम चाहिँ नसकेसम्म अरू काममा हात हाल्नु हुँदैन। लाइटको बारेमा मैले त्यति धेरै भन्नु पर्दैन, म लाइभ गर्नेछु, किनभने त्यहाँबाट हामीले चाहिँ कसरी राखिँदो रहेछ, के छ, सबै प्रोसेसहरू मेरो युट्युब लाइभमा आउँछ। म त्यहाँ इन्टरनेट राम्रै होला, म त्यहाँ गएर लाइभ गर्नेछु र धेरै अपडेटहरू म त्यहाँ गएर दिनेछु। अनि मेरो मम्मीसँग पनि एकचोटि म कुरा गराउँछु र उहाँले चाहिँ पहिला घडेरी किन्नुपर्छ, छोराले यो काम गर्नु हुँदैन भन्नुहुन्थ्यो। त्योभन्दा ठुलो कुरा शक्ति सरसँग मसँग कुरा गर्न मन छ। शक्ति सरलाई पनि सुरुमा ट्रस्ट थिएन, मैले जग्गा नदेखाउने बेलासम्म त उहाँलाई पनि ट्रस्ट थिएन। तर अहिले कस्तो खुसी आएको छ, शक्ति सर कति खुसी हुनुहुन्छ, हामी सबै खुसी भएका छौँ। सुरुमा कसैले ट्रस्ट गर्दैन, एक्लै सुरु गर्नुपर्छ, तर कुनै पोइन्टमा गएर प्रुभ गर्न सकिसकेपछि राम्रो हुन्छ। तपाईँहरू पनि नआत्तिनु होला, तपाईँको माया साथ सपोर्टले यहाँसम्म आइसकेको छ। अब त जे भए पनि अरू मैले केही गर्न सकेन छु भने पनि नाइट गेम सुरु हुन्छ अबको चाँडै र भिआइपी बिल्डिङ जसरी पनि सकिन्छ। त्यसपछि अरू गर्न नसके पनि एटलिस्ट नेचुरल प्याराफिट बनाउन त सकिन्छ नै।
त्यो भएर अब त्यति धेरै टेन्सन लिनुपर्ने केही पनि छैन। तर सबै कुराले साथ दिए, भगवान्ले साथ दिए, तपाईँहरूले साथ दिए त यो 2 वर्षमा सबै 25,000सम्म पुर्याउने लक्ष्य छ। त्यहाँ जाला नै भन्ने छ। म वर्स्ट केस सिनारियो भोलि केही कथम कदाचित भए पनि अब नाइट गेम नेपालमा फर्स्ट टाइम चाहिँ सुरु हुने कुरा यो चाहिँ अब स्योरै भयो। र अझै पनि मलाई अलिकति डर मनमा के छ भने यो फ्लड लाइट नेपालको पहिलो हो, यसले कस्तो टेस्टिङको रिपोर्ट निकाल्ला होइन, लाइट कति थप्नुपर्ने हो कि होइन, के रिपोर्ट आउला, इन्टरनेसनल प्लेयरहरूले आएर अथवा नेपालको नेसनल प्लेयरहरूलाई लगेर टेस्ट गर्दाखेरि कस्तो होला यो, किनभने फर्स्ट टाइम भएको हुनाले गर्दा कति वाट, कतिवटा पोल, यी सबै चिजहरूमा हुन त इन्जिनियरहरूले आफ्नो लेभलको डिजाइन त गरिरहेका हुन्छन्, तर मलाई आफूलाई, हुन त म पनि इन्जिनियर हो, तर म आफूलाई डर के छ भने कि हामीले हालेको लाइट चाहिँ 4K live streaming गर्ने इन्डियाको विदेशको जस्तै देखिएला त भन्ने चाहिँ मलाई पनि एकदम उत्सुकता छ एकदमै। त्यही भएर म काठमाडौँ धेरै बस्दिनँ, म आउनको दिन 26 गते के अरे 20 गतेमा आउँछु, 21 गतेको बेलुकीतिर म भैरवा पुगिसक्छु। मलाई त्यो ग्राउन्डमा कुच्न टेक्न त्यसको अपडेट लिन एकदमै रहर छ, त्यही भएर त्यहाँ गएर म तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। थुप्रै मान्छेहरूसँग कुरा गर्न मन छ नेपाली क्रिकेटलाई माथि उकास्नको लागि, र आजसम्म मलाई साथ सपोर्ट दिने थुप्रै त्यहाँका मान्छेहरूसँग कुरा गर्न छ। म त्यो सुनाउँला, अपडेट दिँदै जाउँला, गर्दै जाउँला, र कुनै दिन तपाईँहरू पनि मिसिने दिन पनि आउन सक्छ। त्यही भएर मैले चाहिँ आजको यो भिडियो खास चाहिँ म नेपालमा जाने दिनको खुलासा र नेपालमा हामीसँगै कुरा गर्ने जुन 26 गते शनिबारको दिन मैले राखिरहेको छु, किनभने एकदम धेरै छ, धेरै फोन कल नगरिदिनु होला। साथीहरूले भनिरहनुहुन्छ वाट्सएपमा धेरै फोन कल र फेसबुकमा गर्दाखेरि म रिप्लाई गर्न पाउँदिनँ, अनि तपाईँलाई नराम्रो लाग्छ, फेरि त्यही गरेर कतै कमेन्ट लेखिदिनु होला यो दाइले फोनै उठाउँदैन घमण्डी छ भन्ने। त्यस्तो होइन, एकदम गाह्रो छ, एक्लै लागिरहेको छु, फाइनेन्सियल मिलाउनु पर्छ, अरू चिज मिलाउनु पर्छ, म फेरि एनआरएनमा छु, यहाँ पढाउनु पर्छ, 10वटा ठाउँमा हात हालेको छु, देश फर्क अभियान चलाएको छु, त्यसमा कसैले पताउनु भएको छैन, म आफै फर्किन्छु भन्ने कुरामा म फर्किन्छु। यस्तो धेरै कुराहरू गरौँला मिलेर, नयाँ प्रोजेक्टहरू गरौँला, देशको लागि केही गरौँला, यस्ता चिजहरू थुप्रै छ, सँगै मिलेर काम गरौँला। यस्ता अपडेटहरू दिँदै जानेछु। म छोटो छोटो लिएर आउँछु अहिले नेपाल जानुभन्दा अगाडि, जब नेपाल जान्छु त्यसपछि लामो 1 घन्टा 1.5 घन्टाको भिडियो, धित मर्ने गरेका कुरा शक्ति गौचन सरसँगको एउटा पोडकास्ट चाहिँ म जसरी पनि गर्नेछु। अरू थुप्रै व्यक्तिहरूसँग पनि कुरा गर्दै जाउँला, त्यसको अपडेट दिँदै जानेछु। भोलि अथवा यो 10K पुगेपछि तपाईँलाई thank you भन्न चाहिँ म आउनेछु। त्यति बेलासम्मको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।